यो चाहिँ खासै गन्ध आएको जस्तो मानिरह। मलचौर एरिया आलु माइला चोकतीमै म त। हामीले चाहिँ अब यहाँ चिट्टा बनाउँदैछौँ। चाहिँ स्क्रिप्टेड हुन्न है guys. So guys, welcome back to my channel Smith सनस्पोर्ट blog फेरि नयाँ ब्लगमा स्वागत तपाईँहरूलाई चाहिँ। होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। म चाहिँ अब लगभग अस्ति बिरामी थिएँ, लास्ट ब्लग हाल्दाखेरि चाहिँ हल्का बिरामी नै थिएँ। अब चाहिँ म हल्का ठिक भइसकेको, लगभग धेरै नै ठिक भइसकेको। अनि आज चाहिँ अब के भन्दाखेरि अनि सुजल चाहिँ गयो विदेश। सुजल गएको भयो कुन देश गएको भन्दाखेरि चाहिँ युके गएको है सुजल चाहिँ। मैले चाहिँ त्यहाँ भ्लग मार्फत चाहिँ थाहा दिन्छु चाहिँ भने, अनि उतिखेर त्यहाँ भन्ने चाहिँ बिर्सेछु मैले चाहिँ भने होला अनि सोचेँ नि त आफूले आफूलाई, तर मैले भनेको थिइनँ पछि हेर्दाखेरि चाहिँ। अनि रिलमा हालिदिएको थिएँ सुजल गयो भनेर चाहिँ। मैले त्यो रिल कहिले हिजोतिर हाल्थेँ क्या, अनि सुजल चाहिँ गइसकेँ। अनि होपफुल्ली ऊ राम्रै गयो होला नि, सन्चै राम्रोसँग सेफ जर्नी चाहिँ गऱ्यो होला नि सुजलले चाहिँ भन्ने आश गरेको छु। सो त्यही नै हो। अनि आज चाहिँ के भन्दाखेरि चाहिँ गर्मी लागेसँगै अब कोठाको हालत त यस्तो छ। मैले चाहिँ अब भाइलाई बोलाएको छु। भाइलाई चाहिँ किन बोलाएको छु भन्दाखेरि चाहिँ यो कपडाहरू के जाडो कपडाहरूलाई के ओढ्यो नि त जाडो हुँदाखेरि त। अब चाहिँ यो कपडाहरू चाहिँ अब आज कोठामा धुन त सकिन्न, यस्तो धुन त कहिले कहिले एक वर्ष लाग्छ धुन। अब चाहिँ त्यो कपडा त्यही एक वर्ष नलाओस् भनेर चाहिँ यो कपडाहरू चाहिँ यो कपडा अनि त्यो अब कपडा सधैँ मिलाएको हुन्थ्यो। आज चाहिँ अब यता बाहिर धुन लान्छु भनेको लन्ड्रीमा त्यो लान्छु भनेर चाहिँ अब मैले कपडा नमिलाइ बसेको। सो अब चाहिँ म यहाँबाट निस्किन्छु। भाइ पनि आएको छ, अब भाइ र म जान्छौँ लन्ड्रीतिर, त्यो कपडा धुन लान्छौँ। के कति लाग्छ, कहाँ गएर धुने थाहा तँलाई, कहाँ गएर धुने त्यो पनि थाहा छैन। अनि अब यहाँबाट चाहिँ निस्किने हो सर्ट लगाएर। अनि बिहान आजको वेदर चाहिँ यस्तो राम्रो छ नि, बिहानै 6 बजे उठिसकेको थिएँ म एकचोटि। उठेर अनि पानी परिरहेछ, अनि पानी परेपछि जब जस्तै सुत्नै पर्ने हुन्छ, लाइट डलायो नि।
बात तो सही है।
अनि अब चाहिँ अब कपडा धुन पऱ्यो भनेर चाहिँ अब नुहाएँ क्यारे। अब सट्ट अब कपडा धुन्छु क्यारे छु, ए धुन जान्छु, कता जान्छु चाहिँ त्यो बाटो खोज्दै खोज्दै जाने हो। अब कपडा प्याकिङ गर्छु, यो यसै खोल छ कि यो खोलमा चाहिँ कपडा हाल्छु, अनि चाहिँ यहाँबाट चाहिँ अब निस्किन्छु। सो त्यही नै हो। एकचोटि ल हेलो भन् त भाइ,
हेलो, के छ?
के छ भन्न।
एकदम बवाल छ।
सो हामी अब सट्ट अब कता जान्छौँ थाहा छैन। अनि अब लन्ड्री जान्छौँ, त्यसपछि चाहिँ कता जान्छौँ हामीलाई we don't know anything होइन, we don't know anything. So हामी चाहिँ अब के हुन्छ ब्लगतिर पनि हेरौँ। सो गाइज कुरा चाहिँ के आयो भन्दाखेरि चाहिँ कपडाभित्र पटाएर हेरेको, यो चाहिँ खासै गन्ध आएको जस्तो मानिनँ मैले, त्यो चाहिँ आयो। अनि हामीले पटाउन नजानेर चाहिँ हामीले यहाँ मान्छे बोलाइसकेको छौँ, हाम्रो प्यारी बहिनी सुस्मी, यता हेर, हेलो भन।
हेलो।
पटाउँदाखेरि कस्तो भइरह मजा छ। सो बहिनीले चाहिँ आफू जस्तो चिटिक्कको पारेर खोजिन्। अब चाहिँ हामी यहाँबाट चाहिँ अब जानु पऱ्यो लन्ड्रीतिर, धुन पऱ्यो सर्ट लाएर। सो त्यही नै हो, अब अरू के भन्ने। कपडा यार गना जस्तो लाग्थ्यो यार, यो यार गना रहन्छ यार। जाडो कपडाहरू यस्तो अब दिनदिनै ओढ्दाखेरि अनि बाहिर धापेर आयो अनि यत्तिकै सुत्यो, त्यसपछि अब गनायो कि भन्नु पऱ्यो नि त। अनि आज फेरि स्पेसल्ली कपडा धुन खोज्नुको कारण चाहिँ के भन्दाखेरि यस्तो राम्रो दिन पऱ्यो ह, धोसी धोकुँदै हुन्छ नि त, बर्खामा के हो कसो थाहा हुन्न नि त, त्यही भएर चाहिँ अब धुनु पऱ्यो। ल यो बहिनीले चाहिँ चटक्क पारिदिइन।
चेन छैन, चेन छैन।
छ चेन यहाँ उता वेल त खतरा बनाइदिइन यार। सो यो चाहिँ मेरो बहिनी, कुन बहिनी भन्दाखेरि सुस्मी बहिनी, मेरो छामाको छोरी। कोठाको हालत त ध्वस्त छ यार गाइज यार। आज सन्डे सटरडे, त्यही भएर ह्याप्पी सटरडे हुँदैछ मसँग। अब चाहिँ सट्टै यहाँबाट असिम भएर म जान्छौँ, त्यही नै हो। चाहिँ हामी यहाँबाट निस्कियो सट्ट लगाएर, कपडा चाहिँ मैले यहाँ प्याक हानिसकेँ सट्ट लगाएर होइन। अब चाहिँ हामी यहाँबाट जान्छौँ। Thanks Asim भाइ, thanks Susmi बहिनी, welcome है त नि, welcome. यो बनाउन आउँछ हाम्रो यहाँ गोप्रोको हालत चाहिँ यस्तो छ। अब गोप्रोबाट भिडियो बनाउनु पऱ्यो हेलमेट राखेर सट्ट। अब यहाँबाट चाहिँ निस्किनु पऱ्यो टोप्रो, टोप्रो भन्छ यार बहिनीहरू त। ल यहाँबाट निस्किन्छु म। गाइज हामी चाहिँ हिँडिसक्यौँ अब कपडा धुन सट्ट लगाएर। इस कपडा यहाँ, हाम्रो पछाडि समात्ने मान्छे चाहिँ यहाँ। अब चाहिँ हामी यहाँबाट सट्ट जान्छौँ है, हेर्नुपर्ने हुन्छ है। सो गाइज कपडा धुनु चाहिँ कता हो थाहा भएन, तर म चाहिँ अब यहाँबाट सट्ट लाग्दिएको छु माथितिर सिरन चोकतिर, न्यु रोडतिर जान्छु भनेर सोचिरहेको छु। अब न्यु रोडतिर छ कि छैन हेर्नुपर्ने हुन्छ, थाहा छैन, खोज्दै खोज्दै जाने हो, थाहा छैन, थाहा नभए अब आज लन्ड्री खोज्ने पोखरामा। यो कपडा अलि मलाई फोहोर लाग्यो, आफूले आफूलाई ओढ्दाखेरि कम्फोर्ट फिल भएन, मलाई कम्फोर्टेबल भएन। त्यही भएर चाहिँ म अब यहाँ सफा गर्न जाँदैछु लन्ड्री सर्भिसतिर। कता हो त्यो पनि थाहा छैन, ठ्याक्कै जाम खुल्छ कि मलाई फेरि यही मजा आउँछ कि। असिम भाइ चाहिँ हिँडेपछि जहिले लक्की के म ठ्याक्क म जाममै पर्न पर्दैन। अनि यहाँभन्दा लक्की मान्छे को हुन्छ? न्यु रोडमा अब कता छ होइन, सट्ट लाएर खोज्नुपर्ने हुन्छ हल्का। अब अनि त्यसपछि चाहिँ कता के गर्ने त केही पनि थाहा छैन। अब आज सटरडे, त्यही भएर यस्तो हल्का डुल्दिउँ न। बिहानमा यस्तो पानी परेर वेदर यस्तो राम्रो भयो नि गाइज, यो वेदर कति राम्रो भयो भनेर त मैले शब्दमा बयान गर्नै सक्दिनँ। कसम भने पोखराको वेदर चाहिँ ओपी भयो है। तपाईँहरू कुन कुन ठाउँबाट हेर्नुभएको छ प्लिज कमेन्ट बिलो, कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अब चाहिँ सट्ट लाएर यता मोड्छु म। म चाहिँ न्यु रोड आइसकेँ होइन। अब यस्तो राम्रो दिन पर्दाखेरि हिमाल चाहिँ किन देखिएन भनेर म यहाँ अब अलिक गम्भीर सोचमा छु यार गाइज। हिमाल चाहिँ आज देखेको भए अलिक बेस्ट हुन्थ्यो क्या, बेस्ट। त्यो अर्को सिराक पनि धुन पऱ्यो भनेको त बाहिरको खोल मात्रै फोहोर भइरहेछ के, यसो खोल पटाएर हाल्न पऱ्यो, खोलेर हाल्नु पऱ्यो भनेको त ल। अनि त्यो त अनि हल्का फोहोर लागेन, अनि कसले धुने यसो होइन। त्यही भएर चाहिँ मैले धोइनँ। अब यता चाहिँ कता न्यु रोडमा छ कि छैन बरु लन्ड्री मलाई थाहा पनि छैन है गाइज। म बाई the way थाहा नपाई नपाई हिँडिरहेको छु। यहाँ कसलाई सोधौँ यहाँ, सोध्ने जस्तो मैले बाटोमा आन्टी अङ्कलहरू कोही पनि देखिनँ। यसो टाँगे छ कि भनेको laundry service, laundry service, clinic service के के लेख्छ, समथिङ के के लेख्छ होइन, त्यही खोजेँ हुत केही पनि देख्दिनँ त बा। कसलाई सोधौँ यार, मैले सोध्ने जस्तो उसो देखिनँ। दाइ यता के लन्ड्री कता छ होला नजिकै?
के कता छ
लन्ड्री के कपडा धुने ठाउँ के थाहा र?
लन्ड्री?
अँ
मैले थाहा पाएको नजिकै त यता जानुपर्छ, त्यो आलु माइला चोक थाहा छ?
उता सिमलचोर एरिया?
होइन यता होइन, उयो नगरपालिकाबाट सिधै
अँ उता के आलुवाला चोक उतापट्टि सिधा चोक निस्किने बाटो भनेको होइन? अँ अँ
यता माथि जानु पर्दैन, अलिकति तलपट्टि ठ्याक्क पारिपट्टि छ क्या, सुपर लन्ड्री भन्ने छ क्या।
ए त्यहाँ छ। ए हस् हुन्छ दाइ, धन्यवाद। सो हाम्रो गन्तव्य चाहिँ यहाँबाट फर्कियो। बाइक फर्काउनलाई त फेरि अब यतै यतै जानुपर्ने हुन्छ, त्यही भएर सोध्दै चाहिँ हिँड्नुपर्छ गाइज। अब म चाहिँ यता अर्को गल्ली आएको छु, भाटभटेनीबाट मास्तिर अर्को गल्लीमा। यो चाहिँ सायद निस्किन्छ, मैले आश गरेको छु यो आलुमेला चोकको गल्ली निस्किन्छ, मास्तिर गयो भने सिधा चोक निस्किन्छ भन्ने आश गरेको छु। तर हुन्छ कि हुन्न मेरो आश सफल? ल मेरो आश सफल भयो। अब चाहिँ यहाँबाट चाहिँ चल्दै जान्छु म सट्ट लाएर। कति बेर लाग्छ यार धोएर सुक्न यार, म त ढिलो ढिलो आफू अहिले 2 बजिसक्यो क्या सायद। बेलुका त म केमा सुत्छु मलाई पनि थाहा छैन गाइज। बाटोमा अब कसलाई सोधौँ भयो क्या यहाँ मलाई। अँ हेरी अङ्कललाई सोध्छु म, यो अङ्कललाई थाहा भने थाहा। अङ्कल यता कपडा धुने ठाउँ कता थाहा? लन्ड्री सर्भिस कता थाहा हजुरलाई?
मैले त्यस्तो त मलाई पनि थाहा छैन, त्यो कता हो भनेर थाहा छैन।
थाहा होइन? ए हस् हुन्छ ल, ओके अङ्कल, केही छैन, थाहा नहुन पाइन्छ। धोरा छुन्न पाए दिन पाए हाइसुक्क हुन्थ्यो। के भन्छ सचिन भाइ? अब चाहिँ हाम्रो वेट is over. अब चाहिँ हामीले खोज्छु म यहाँ अब यी सुपर लन्ड्री कस्तो इन्भेस्टिगेसन गर्दैछु मैले देखिस्। अब चाहिँ यहाँभित्र धुन जान्छु म, सायद यही नै हुनुपर्छ। यहाँ धेरै कपडा छैन मेरो, त्यही पनि यहाँ धुन पर्यो कि चट्ट लगाएर। सो म चाहिँ यहाँ आइसकेँ अब लन्ड्री सर्भिसतिर होइन। यहाँ छ लन्ड्री सर्भिस, अब कता के गर्ने हो, यहाँ अब छोड्नु पर्ने हुन्छ। कहाँ हो छोड्ने बरु, सोधै थिएँ एकचोटि। सो म चाहिँ अब यहाँ लन्ड्री सर्भिसभित्र छिर्दैछु गाइज। हाम्रो भाइले यहाँ सामान लिएर आउँदैछ, कपडा लिएर आउँदैछ। अब यहाँ कता खा के छ हल्का जोखमोल गर्न पऱ्यो। कता हो धुने ठाउँ चाहिँ? यो त कता हो यार? यो सुपर लन्ड्री सर्भिस यहाँ रहेछ। अब यहाँ कसलाई हो भन्ने चाहिँ सो यसलाई चाहिँ अब चाहिँ कपडा धुन जानु पर्यो। अब यसलाई चाहिँ कपडा धुन भन्नु पर्यो असिम भाइलाई चाहिँ। साबुन बोक्नु सकेनस् क्या, लास्ट रहेछ यार त यार।
ओए यहाँ रहेछ क्या धुने ठाउँ। म चाहिँ यहाँ ठ्याक्क सर्भिसमा छु है, ठ्याक्क लन्ड्री सर्भिस। यो चाहिँ सिमलचौर एरिया आलु माइला चोकतिमको। अब चाहिँ यहाँबाट कपडा धुनु पर्ने हुन्छ सट्ट लगाएर। ओहो यहाँ त यस्तो रहेछ यार, दाग सागहरू सबै फाल्दो रहेछ। ओहो अब चाहिँ यहाँ कपडा धुन्छ। कतापट्टि बुझाउँछ ठाउँ साथीलाई फेरि। अब कतापट्टि कपडा धुने ठाउँ यो के हो? दिने कुरा हो यताभित्र हो। यहाँ भिडियो गर्न पाउँछ होला नि, भिडियो गर्न पाउँछ। अब चाहिँ यहाँभित्र गएर चाहिँ कपडा धुन पऱ्यो। मिलाइदिउँ त। यहाँ चाहिँ अब कपडा धुन आउन सक्नुहुन्छ। यहाँ सिमलचौर एरिया आलु माइला चोकतीमै म चाहिँ हाम्रो कपडा चाहिँ यहाँ छ, सट्ट लगाएर बोकेर आइरहेछ। अब चाहिँ यहाँ धुनुपर्ने हुन्छ कपडा। मान्छे त धोइए, अब कपडा धुनु पऱ्यो नि त। यहाँ चाहिँ अब यो ठ्याक्क कहाँनिर भन्दाखेरि चाहिँ मोटो भ्लगमा हेर्नु होला, सजिलो हुन्छ तपाईँहरूलाई आउनुलाई। सुपर लन्ड्री सर्भिस आलु माइला चोकतीमै चट्ट लगाएर अब यहाँ अब धुनु पऱ्यो। के कति लाग्छ अब यतापट्टि के छ हेरौँ है यसो बाहिरपट्टि। यहाँपट्टि चाहिँ यस्तो छ है, यहाँबाट चाहिँ यस्तोहरू हेर्न सकिन्छ हामीले। यतापट्टि चाहिँ यस्तो छ है होइन। अब चाहिँ मेरो अब हल्का स्लो हुन्छ कि, अब हल्का किन स्लो हुन्छ भन्छ I don't know. अब यहाँ चाहिँ पालो आएको छैन, यता चाहिँ लास्ट हुँदैछ। यतापट्टि चाहिँ यस्तो छ होइन गाइज कपडा धुने ठाउँ। अब यो चाहिँ कपडा सुकाएर चाहिँ यस्तै सुकाउने रहेछ। यहाँ चाहिँ ठुल्ठुलो ब्ल्याङ्केटहरू चाहिँ यस्तै धुन सजिलो हुन्छ कि। यो बेडसिट कभरहरू होला, होटलहरूको बेडसिट कभरहरू चाहिँ होला यहाँ चाहिँ होइन। अब सट्ट लाएर चाहिँ सो गाइज हामी चाहिँ यहाँबाट अब निस्कियो भएन। अब लन्ड्रीमा चाहिँ अब पैसा कति लाग्यो भन्दाखेरि चाहिँ कति लागेको नि बिर्सेँ। अब चाहिँ हामी यहाँबाट निस्क्यौँ। अब सट्ट लाएर त्यही हो सर्भिस चाहिँ यहाँ लन्ड्री सर्भिस आलु माइला चोकथिम चाहिँ। अब यहाँबाट चाहिँ हामी कता जान्छौँ केही पनि थाहा छैन। सट्ट यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ अब हामीलाई। सो त्यही नै हो। दिन आज यस्तो राम्रो छ कि होइन। डाँडातिर जानुपर्छ क्या अरे त्यतिकै यहाँ मासतिरतिर कस्तो हुन्छ जानुपर्छ चाहिँ क्या जान्छु है। सो गाइज कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब हामी यहाँबाट चाहिँ केही कता जाने के गर्ने केही उस आएन, डिसिजन आएन हाम्रो चाहिँ। अनि हामी पोखराको लगभग डाँडा काँडा नगएको ठाउँ पनि कुनै पनि छैन। त्यही भएर हामीले चाहिँ आजको वेदरले चाहिँ के भन्छ भन्दाखेरि डाँडातिर जा भन्छ हो कि भन्छ यता हेरेर भन्न। अनि त्यही भएर चाहिँ हामीलाई के हामीले चाहिँ अब के आइडिया निकाल्यो भन्दाखेरि यो आइडिया चाहिँ मेरो यो ठ्याक्क किराना पसलमा जाने केही किन्ने अनि यसो केही किनेर पछि हामीलाई चाहिँ त्यहाँ अब के चाहियो भन्दाखेरि चाहिँ कापीमा के चिट्टा घोल्ने के अब सराङकोट मेथलाङ पामे काउडाँडा यस्तो के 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 लेखिदिने। अनि असिम भाइले थुत्छ जुन पर्छ त्यही जाने। अनि के अरे with dry food or without dry food भन्ने अर्को चिट्टा खोल्ने, त्यहाँ दुइटामा जे पर्छ त्यही गर्ने। आजको चाहिँ त्यही हुनेवाला छ हाम्रो कन्टेन्ट चाहिँ है त। ल त्यो हामीले चाहिँ अब यहाँ चिट्टा बनाउँदैछौँ। अब चाहिँ हाम्रो यहाँ आइडिया पनि के के आउँछ आउँछ दिमागमा। ए पेन ल्याउनु त अङ्कल। अब यहाँबाट चिट्टा खोलेर सानो अब असिम भाइलाई चाहिँ घोल्न लाउँछु, कुन कुन ठाउँ ल्याउने भनेर चाहिँ अब यसले गर्छ यहाँ। ल अब यहाँ भिड खिच ल उताबाट, ल भिड खिच उताबाट। अब चाहिँ म यहाँ चिट्टा बनाउँछु चट्ट लाएर
पहिला लेखेर च्यात न अनि मतलब त
होइन। यो चाहिँ काउडाँडा, काउडाँडा राम्रो छ देखायो त
देखियो कि
काउडाँडाको चिट्टा। अब यो चाहिँ मेथलाङ, मेथलाङ यो चाहिँ मेथलाङ है गाइज। पावे अङ्कलले हाम्रो कुरा बुझ्नुभएको छ गाइज। पामे कास्की कोट
शिव मन्दिरको पौडीको
पुम्दी गइसक्यो। त्यो पनि लेख्ने त्यतापट्टि नलेखौँ भयो, त्यता यताकै लेखौँ
कपडा टावर
ल त नि। पुम्दिनी हानिदिउँ त नि अब अङ्कलले भनिआउनु पुम्दिनी एउटा ल कुरो पर्छ पर्छ है हामीलाई। अब
पाँचवटा भयो।
पुम्दी कोट के अर्को ए स्टोभमा त नजाऊँ, स्टोभमा त भिडियो गरेर पाउन।
एक ठाउँमा त हो, तल माथि त हो, एउटै हो।
एउटा ठाउँ पऱ्यो। हजुर त्यही हो। अब अर्को लेक साइड नि लेखौँ न, त्यो पनि छुटाउनु भएन। लेक साइड। अब अर्को ल बेगनास्ता लेखिदिउँ। ए बेगनास्ता नलेखौँ किन भन्दाखेरि डाँडा काँडा पर्दैन हो नि त, लेक साइड पनि पर्दैन, बेगनास पनि देख्दिन्छु ल, बेगनास ल सक्यो।
सकियो।
यति हो गाइज। अब यहाँबाट चाहिँ थुत्न पऱ्यो, कहाँ पर्छ त्यही गर्न पऱ्यो। थुत्नु चाहिँ बुवा लाउनु पर्छ क्या। ल अब बुवा थुत्दिन्छ आफूलाई, थुत्दिन्छ अब यहीँबाट बिचरा तल चाउ चाउ लिएर गरिदिनु। ल अब यहाँ बुवाले जुन पर्छ हामीले त्यही उसको चाहिँ स्क्रिप्टेड हुन्न है गाइज।
ओहो।
ल एउटा ल के पऱ्यो खै आया कहाँ पऱ्यो?
Lake side.
Lake side. अब लेक साइड त पऱ्यो होइन, अब जे परेको त्यही गर्ने भनेको नि त। अब चाहिँ अब यहाँबाट चाहिँ यत्रो चिट्टा बनाइयो, अब यहाँ बुवाकोबाट केही लान पऱ्यो नि, त्यही भएर अब यहाँ with food or without food. So बुवाले थुतेको चाहिँ हामीलाई यहाँ अहिले लेक साइड पऱ्यो, जे जे आउँछ त्यही जाने भन्थ्यौँ नि त हामी, त्यत्रो नामहरू देखेको थियौँ हामी, यहाँ स्क्रिप्टेड सिक्रिप्टेड केही छैन। त्यही भएर अब चाहिँ बुवाले थुत्दाखेरि त्यो पऱ्यो। अब हामीले चाहिँ यहाँ चुज गर्दैछौँ, यो बदाम जुस कि लिचीको यो बन्डल कि यो कि यो कि एउटा पानी। ल यहाँ चिसोहरूमा मैले देखेको यति मात्र देखेँ। अब चाहिँ यहाँ के पर्छ त्यही गर्छौँ। अब फेरि त्यसको चिट्टा बनाउँछु अनि फेरि बुवालाई दिन्छु, जुन पर्छ त्यही गर्ने। ल ल अब फेरि सब उता। अरे राम, कोक अलि त खिच्ने कस्तो खिचेको यसले। अनि बदाम जुस पेनी भ्याइयो नि त बुवा, पेन भए छैन, त्यो त भ्याइला रहेछ नि ठ्याक्क। बदाम जुस, वाटर, के अरे लिची जुस, फ्रुटी पनि छ र बुवा? फ्रुटी लेखिदिउँ ल, फ्रुटी। ल फेरि यता चाहिँ क्यामेरा नजिक ल बुवा, जे गरे पनि यहीँबाट ल। ल राम्रो एउटा
ल बुवा।
यहाँ के पऱ्यो? आया
यो
फ्रुटी। सो अब हामीले चाहिँ यहाँ लेक साइड पऱ्यो अनि फ्रुटी पऱ्यो, हामीले चाहिँ यहाँबाट त्यही लिएर हिँड्यौँ होइन। बुवाले चाहिँ अब कहिले काहीँ यस्तो रमाइलो गर्नुपर्छ नि भन्नुभयो, ठिक छ। अब चाहिँ हामी यहाँबाट सट्ट अब लेकतिर जान्छौँ, अनि अब लेकतिर के के हुन्छ हेरौँ। लेक साइडको मैले भिडियो पनि खिचेको छैन नि त। अब सट्ट यहाँबाट लेक साइड जान्छ म र असिम भाइ। अब के हुन्छ गाइज, किप वाचिङ। चाहिँ अब जाँदैछौँ होइन, अब चिट्टा पनि घोलियो, अब के के भयो देखिहाल्यो होइन। त्यहाँ चाहिँ मैले अब केही एडिट नगरी हाल्छु, मतलब जे छ त्यही देखाएर हाल्छु होइन। तपाईँहरूलाई चाहिँ भिडियो भाइहरूले कस्तो खिच्दै अब त्यो चाहिँ थाहा छैन मलाई। सो अब हामी जाँदैछौँ लेक साइड। के छ लेक साइड पनि अब पोखरा आउने बित्तिकै चाहिँ मलाई लेक साइड यस्तो मन पर्थ्यो नि। सबैभन्दा पहिला घर यता के पोखरा बस्न आएपछि चाहिँ सबैभन्दा पहिला जाने भनेको ठाउँ नै लेक साइड होला कि, तर त्यस्तो उस चाहिँ नभनौँ। तर अब यहाँ बसिसकेपछि चाहिँ खासै त्यस्तो त्यही खासै केही हो जस्तो चाहिँ लाग्दैन है आजकल चाहिँ। त्यही नै हो, आज स्याटरडे असिम भाइसँग हिँडेपछि चाहिँ जामको चाहिँ महसुस गर्नु पर्दैन, जाम के भनेर चाहिँ थाहा छैन मलाई। अब यसो यहाँबाट जाम चट्ट लाएर, ओ यताको त बन्द नरहेछ यार, यता रहेछ खुल्ला, यताको त म त खुल्ला नदिएको यार। एकैचोटि खुल्लिएन र मैले त मेसै पाइनँ यार। त्यहाँ खाइस के हो, धन्न चिट खाइएन यार। म त ट्राफिक लाइट हेरेर चल्न जानिनँ क्या हो।